अक्टोबर 9 जेनजी प्रोटेस्ट हो। के साँच्चीकै फेरि पनि जेनजी युवाहरूले असोज 23 गते नेपालमा आन्दोलन गर्दैछन् त? अहिले यही विषयलाई लिएर सामाजिक सञ्जालमा निकै हल्लाहरू भइरहेको छ। यसरी सामाजिक सञ्जालमा फेरि पनि जेनजी युवाहरूले आन्दोलन गर्ने हल्ला चलेपछि अहिले सामाजिक सञ्जालमा विभिन्न व्यक्तिहरूले आआफ्नो धारणा, आआफ्नो प्रतिक्रियाहरू व्यक्त गरिरहेका छन्। अब फेरि पनि जेनजी युवाहरूले आन्दोलन गर्ने भए उनीहरूको माग र उनीहरूको एजेन्डा के हो त भन्ने विषयमा अहिले विभिन्न व्यक्तिहरूले खडो प्रश्नहरू उठाइरहेका छन्। यसरी सामाजिक सञ्जालमा फेरि पनि जेनजी युवाहरूले आन्दोलन गर्ने हल्ला चलेपछि वास्तविक यथार्थ कुरा के हो त र जेनजी युवाहरूले फेरि के का लागि आन्दोलन गर्ने, उनीहरूको माग र उनीहरूको एजेन्डा के हो त भन्ने विषयमा वास्तविक यथार्थ कुराहरू जेनजी युवाहरूको प्रमुख व्यक्ति मिरज ढुङ्गाना र प्रवेश दाहालले सबै खुलाएका छन्। दर्शकवृन्द, के साँच्चीकै अब फेरि जेनजी युवाहरूले नेपालमा आन्दोलन गर्ने नै हुन् त कि यी सबै कुराहरू हल्ला मात्रै हुन् त? दर्शकवृन्द, सबै कुरा थाहा पाउनका लागि सुनौ हेरौँ यो भिडियोलाई।
धेरैले चाहिँ अक्टोबर 9 मा चाहिँ फेरि प्रोटेस्ट छ कि छैन, फेरि प्रदर्शन छ कि छैन भनेर सोध्नु भइरहेको थियो। अक्टोबर 9 मा कुनै पनि खालको हिंसा हुने काम, तोडफोड हुने काम, यस्तो काममा चाहिँ हाम्रो संलग्नता हुने छैन, जेनजीहरूको संलग्नता हुने छैन। हामीले अलरेडी 8 तारिकमा गरेको प्रोटेस्टले चाहिँ हामी मुसो मार्न गएको, हामीले बाघ मारेर ल्यायौँ। अब बाघ उचाल्न सकिँदैन जङ्गलबाट, के गर्ने, त्यस्तो अवस्था आएको थियो। एजेन्डा बिना के गर्ने त्यसपछि भन्ने बिना, त्यो थाहा नपाइकन हामीले कुनै पनि खालको प्रोटेस्टमा चाहिँ पार्टिसिपेट गर्दैनौँ। हामी शान्तिपूर्ण प्रोटेस्ट परेको खण्डमा गरौँला, तर यो यस्तो हिंसा गर्ने खालको प्रोटेस्टमा चाहिँ हाम्रो संलग्नता हुने छैन। एक हिसाबले बनिसकेको शान्ति हामी फेरि भङ्ग गर्नेवाला छैनौँ। अहिले प्रोटेस्ट गर्नुपर्ने कुनै कारण पनि छैन। सुरुमा त प्रेसर अप्लाई गर्ने हो हाम्रो माग पुरा नहुँदाखेरि है। अब प्रेसर अप्लाई पो गर्ने हो त, यहाँ अहिले तोडफोड गर्नुपर्ने, आक्रोशमा आउनुपर्ने त कुनै कारण छैन। त्यसैले जेनजी हाम्रो उमेर समूहकोले यस्तो नचाहिने काम हामी गर्दैनौँ, उशृङ्खल काम गर्दैनौँ। एजेन्डा छ भने प्रेसर दिएर कुरा गर्छौँ, त्यो लागेन भने मात्र केही गरौँला। तर 9 तारिकको प्रोटेस्टको चाहिँ कुनै पनि अर्थ छैन, केही पनि गर्नेवाला छैन, केही एजेन्डा छैन। यसरी बेकारमा हिंसा गर्ने काम मात्र हामी गर्नेवाला छैनौँ।
सम्पूर्णमा नमस्कार, म प्रवेश दाहाल। यतिखेर के आन्दोलन, कहाँ आन्दोलन, मतलब कि प्रोटेस्ट, अक्टोबर 9 को प्रोटेस्ट भनेर व्यक्तिको एरिया तोकिएको छ। ती एरियामा जेनजीहरू त्यो राजनीतिक दलको प्रतिशोध तरिकाले हामी जाने पक्षमा पनि छैनौँ। हामी यो सरकारलाई दबाब दिएर बरु हाम्रा माग र एजेन्डाहरू पुरा गर्ने पक्षमा छौँ। तर हामी अल्मलिएर त्यो राजनीतिक प्रतिशोधको तरिकाले व्यक्तिका घर घर घेर्ने तरिकाले हामी जाने पक्षमा छैनौँ। र किन जाने, के का निम्ति जाने, के पाइन्छ त्यहाँ गएर भन्ने पनि हुनु पर्यो नि त। माग र एजेन्डा बिनाका आन्दोलन गरेर हामी अल्मलिने र समय खिएर फाल्ने र व्यक्तिहरूलाई झगडामा फैलाउने पक्षमा छैनौँ। र त्यहाँनिर राजनीतिक दलका कार्यकर्ताहरूले आह्वान गर्न सकेका हुन्छन्, कसले गर्यो त्यो थाहा छैन। र फेसबुकमा आएका पोस्टहरूका आधारमा आन्दोलन गर्ने भनेर भन्नु त्यो मूर्खता र अराजकता हो। र त्यहाँनिर कसले सहभागिता गर्ने, के का निम्ति नै थाहा नभइकन व्यक्ति विशेषका घरमा गएर आन्दोलन गर्ने कुरामा हामी अगाडि बढ्ने छैनौँ। र समाजका विरुद्धमा, मतलब कि ती समाज व्यथिति, भ्रष्टाचार, अन्याय, अत्याचारका विरुद्धमा हामी बोल्ने व्यक्तिहरू कुनै व्यक्तिका विरुद्धमा हामी, मतलब व्यक्तिकासँग हामी पङ्गा, मतलब त्यो व्यक्तिसँग हामी लड्ने पक्षमा छैनौँ। व्यक्तिहरू आफै साइड लागेर जानेछन् र त्यस्ता व्यक्तिहरू समाजका लागि घातक हुन् भने ती समाजका लागि आफै साइड लागेर जानेछन्। हस्त धन्यवाद। र हामी जेनजीहरूबाट कुनै पनि आधिकारिक नोटिस होइन।